सञ्चालन भइरहेको नेपाली मौलिक चाडपर्व हामीले गर्नुपर्छ गर्व शीर्षकको वक्तृत्व कलामा मलाई हजुर सामु उभिएर आफ्नो विचार प्रस्तुत गर्ने अवसर दिनुभएकोमा आफूलाई अत्यन्त गौरवान्वित महसुस गर्दछु। म एभरेस्ट स्कुलप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्नो भनाइ सुरु गर्ने अनुमति लिन चाहन्छु। नेपाल केवल हिमाल, पहाड र तराईको देश मात्र होइन महोदय, यो विविध धर्म, संस्कृति र चाडपर्वको एउटा जीवित सङ्ग्रहालय हो। नेपालमा विभिन्न धर्म, जात जाति र भाषा बोल्ने मानिसको बसोबास हुने भएकोले नेपाललाई विविधतामा एकताको एउटा ज्वलन्त उदाहरणको रूपमा पनि लिन सकिन्छ। हाम्रै समाजमा उत्पत्ति भएका हाम्रो पहिचान झल्काउने र हामीले परम्परागत रूपमा मनाउने पर्वहरूलाई नै हाम्रो चाडपर्वहरू भनिन्छ। चाडपर्वको इतिहास हेर्ने हो भने यो अत्यन्त पुरानो रहेको छ महोदय। नेपाल कृषि प्रधान देश भएकाले उधौली, उभौली र माघे सङ्क्रान्ति जस्ता पर्वहरू मनाइन्छ। सत्यको विजय झल्काउनको लागि दसैँ, नारी शक्ति दर्शाउनको लागि तीज जस्ता पर्वहरू मनाइन्छ। त्यसै गरी सामाजिक र ऐतिहासिक पृष्ठभूमिसँग जोडिएका इन्द्रजात्रा, गाई जात्रा जस्ता पर्वहरू पनि मनाइन्छ। युनेस्कोका अनुसार नेपाल विश्वका थोरै देशहरूमध्ये एक देश हो जहाँ अमूर्त सम्पदा अहिलेसम्म जीवित रूपमा रहेका छन्। नेपालका 90% भन्दा बढी समुदायहरूको आफ्नै चाडपर्व रहेका छन् महोदय। यहाँ सयौँभन्दा बढी चाडपर्वहरू मनाउने गर्दछन्। चाडपर्वले सामाजिक, समुदाय र पारिवारिक भाइचाराको विकास गर्न मद्दत गर्दछ। तथ्यको अनुसार मानिसले आफ्नो अधिकांश समयभन्दा 2देखि 3 गुणा बढी समय आफ्नो परिवारसँग चाडपर्वकै बेलामा बिताउने गर्दछन् महोदय। यसले मानसिक तनाव 20देखि 30% घटाउने काम गर्दछ। चाडपर्वले व्यवसाय, उद्योग, हस्तकला, मूर्तिकला, परम्परागत वस्त्रको उद्योग 20देखि 45% सम्म पनि वृद्धि गर्दछ। यसले मानिसलाई प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गर्ने काम गर्दछ। नेपालमा वर्षौँ लाखौँ मानिसहरू यही चाडपर्वको कारणले आउने गर्दछन्। त्यो कारणले गर्दाखेरि नेपालले आर्थिक आम्दानी प्राप्त गरेर यसको आर्थिक वृद्धि हुन पनि मद्दत गर्दछ। जसरी दिन भएपछि रात आउँछ, त्यसै गरी सकारात्मक पक्षसँग केही नकारात्मक पक्ष पनि आउँछन्। अहिलेको हाम्रो विश्वव्यापीकरण र आधुनिक युगमा हाम्रो चाडपर्वहरू परिवर्तन हुँदै आएका छन् महोदय। विदेशी संस्कृति, प्रविधि र सामाजिक सञ्जालको कारणले गर्दाखेरि हाम्रो चाडपर्व मनाउने शैलीमै परिवर्तन आउँदै गरेको छ। अहिले संस्कारयुक्त चाडपर्व मनाउनुको साटो मानिसहरू देखासेखी र अनौपचारिकताको साथ चाडपर्वहरू मनाउँदै आएका छन्। हाम्रो अहिलेको पिँढीमा चाडपर्वप्रतिको चासो पनि घट्दै गएको छ महोदय। यसले गर्दा हाम्रो चाडपर्वमा धेरै नकारात्मक प्रभाव आउने गर्दछन्। यसको संरक्षण र प्रवर्धन गर्नको लागि परिवारबाट नै परिवारका मानिसहरूले आफ्नो बालबालिकालाई हाम्रो चाडपर्वको बारेमा बुझाउनु पर्नेछ। विद्यालयले पनि समय समयमा हाम्रो चाडपर्व सम्बन्धित धेरै कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। हाम्रो देशले चाडपर्वको संरक्षण र सम्वर्धनको लागि उपयुक्त नीति नियम कार्यान्वयन गर्नुपर्दछ। हाम्रो चाडपर्व हाम्रो अस्तित्व हो, यो हाम्रो पुर्खाको चिनारी हो। एकले थुकी सुकी, सयले थुकी नदी भने चाहिँ एकजनाले मात्र गरेर हुँदैन महोदय। हामी सबैजना मिलेर हाम्रो संस्कृतिलाई जोगाउनुपर्छ। अन्त्यमा म आउनुहोस्, हामी सबैजना मिलेर हाम्रो चाडपर्वको संरक्षण गरौँ, प्रवर्धन गरौँ र गर्वका साथ भावी पुस्तालाई हस्तान्तरण गरौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सुन्ने सबै।